हेलो नमस्कार, गुड मर्निङ सबैलाई। कमल अनिसा अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको विशेष जानकारी महत्त्वपूर्ण नै छ, किनकि यति बेला फेसबुक, युट्युब, टिकटक भरिएको छ। यो कन्ट्रोभर्सीले सबै देशै हल्लाएको छ। सबैले मानेको टिकटकर आयूश सिंह ठकुरी, जसले देशको गहना हो, यो व्यक्तिलाई बचाउनुपर्छ भनेर लागि परेका थिए। टिकटक होस् या युट्युब होस्, गिफ्ट हानेर उहाँलाई सहयोग गर्नुभयो। मावला बसेर हजुरआमाले गरेको त्यो सङ्घर्ष देख्दा सबैको आँखामा आँसु आयो र उनले पनि गरे सङ्घर्ष, सङ्घर्ष नगरेका होइनन्। तर हिजोको दिनमा टिकटकबाट नै करोडौँ पैसा कमाएर एउटा माहौल जत्रो घर किन्ने एउटा क्षमता बनाए, गाडी किने, आफ्नो नामलाई रोशन गरे, त्यही नामलाई अहिले ब्रान्ड पनि बनाए। तर त्यति ठुलो घरमा एउटा आमा अटाउन सकिनन्। त्यही आमाले जन्म दिएर, त्यही आमाले 19 वर्षसम्म लालन पालन, भोक निद्रा नभनेर, आफ्नो ज्यानको माया नगरेर, देश विदेशमा अरूको दुःख गरेर, सङ्घर्ष गरेर छोरालाई कुनै पनि कमी हुन दिएनन्, जसले हिजोको दिनमा त्यो हिँडाइ लगाई खुवाई देख्दा सबैले यसको आमा त अमेरिकामा छे, अमेरिकामा डक्टरी छे, नर्स छे भन्ने कुरा बाहिर पनि आयो। तर वास्तविक भने कसैले पनि जान्न चाहेनन्। हिजोको दिनमा घर किनिसकेपछि धेरैले आमाको फोटो खोजे। आमाको फोटो खोज्दा त्यो बोली नै, एक बोली नै वचन भयो, जो 3 सेकेन्डको बोली थियो आयूश सिंह ठकुरी र एलिजी जमालीको, जो धेरैले आमा आमा भन्छन्, तर मैले आमालाई मान्दिनँ, मैले जसको नाम लिन चाहना तपाईँहरूले त्यसैको नाम भनिराख्नु भएको छ भनेर धेरैले भने। किन हिजोको दिनमा दुःख सङ्घर्ष गरेर 6 महिनामा बुवाले छोडिसकेपछि, बुवा यो संसारमा नरहेपछि आमा नै सबै थोक हो भनेर आमाको सहारा पाएर 9 क्लासमा पढ्दै गर्दा नेपालमै 8-10 लाख पर्ने बुलेट बाइक लगायतका थुप्रै चिजहरू कुनै पनि कमी हुन नदिएकी आमालाई आज त्यो माहौलको एउटा कोठाभन्दा पनि फोटामासम्म हटाउन नसक्ने आमा, जसलाई यस्तो गम्भीर आरोप समेत लगाएका छन् कि भनेका छन् मेरो आमाले अर्कै विवाह गरेर छोराछोरी पाइसक्नु भएको छ र मसँग जोडिनुको कारण हो जन्मदिनको दिन भोट माग्नको लागि हो। भोट पाउने व्यक्ति जो आफ्नो स्वार्थ पुरा गर्ने व्यक्तिलाई मैले त्यति गन्दैन, जसको नाम सुन्दा पनि मलाई घिन लाग्छ भन्न भ्याएका थिए। उनले यो पनि आरोप लगाएका छन् कि घर जमिन जग्गा सबै बेचिदिनु भएको छ भनेर भनेका छन्। तर यसको स्पष्टीकरण मैले बताउँछु भन्न भ्याएकी छिन् आफ्नी उनकी मम्मीले। दुबईमा झाडु पोछा सेक्युरिटी गार्ड गरेर उनको ख्वाइस पुरा गरेर आज यो काबिलियत पुरा गर्ने व्यक्ति बनाएको र त्यही माहौलमा एउटा फोटो पनि नहटाउनुको कारणले हामी देशै दुखी छ। हो, दुःख सङ्घर्ष गरेर आफ्नो छोरालाई सबैले माया गर्छन्, सबैले माया गर्छन् र कुनै पनि यस्तो व्यक्ति हुँदैन, जानवरले समेत माया गर्छ त आमाले माया गर्ने त स्वाभाविक नै हो। तर त्यही मायालाई कदर भएन त्यही छोराको। आमा जुनसुकै हदमा पुगे पनि, जुनसुकै गल्ती गरे पनि आमालाई भित्री मनबाट नै माया गर्नुपर्छ। जिउँदो भगवान हुन् आमा बुवा भनेको। हामीले हिजो हेरिहाल्यौँ, समाजसेवी गिबिना मगरको भाइ रामबहादुर बुढाले विवाहित भएर पनि 27 वर्षको उमेरमा आमाको मृत्युलाई सहन नसकेर आफूले ज्यान त्यागे। त्यहीबाट हामीले सिकिन्छ हो, छोराछोरीको माया आमा बुवाप्रति जति हुन्छ, आमा बुवाप्रति पनि छोराछोरीको माया उत्तिकै नै हुनुपर्छ भन्ने हामीले बुझ्नु पनि पर्छ। धेरै छन् आयूश सिंह ठकुरी।
भन्दा पनि दुःख सङ्घर्ष गरेर माहौलमा बसिरहेका र वञ्चित छन्, देखावटी गर्न सक्दैन चाहन्नन् धेरै छन्। हामी पनि हौँला, तर विशेष हामी अहिले आयूश सिंह ठकुरी जसले पपुलारिटी भनौँ या उनले गरेका काम भनौँ, समाजसेवी भनौँ, उनले 21 वर्षको उमेरमा धेरै गरेका छन्, जसले 50 वर्षको उमेरमा गर्न सकेको छैन, 60 वर्षको उमेरमा सबै गर्न सकेको छैन, 2-3 पुर्खाहरूले गर्न सकेको छैन, त्यो काम गरेर देखाएका छन्। तर तिनको आमाको ठुलो हात छ त्यो काबिलियत पुर्याउने। सोचौँ न, टिकटकमा बस्नको लागि राम्रो फोन चाहिन्छ, त्यो फोन पनि त भए टिकटकमा बस्ने हो नि, होइन र? यदि फोन भएन भने टिकटकमा कसरी बस्ने? म त त्यही भन्छु। टिकटकमा बस्नको लागि आमा बुवाले फोन किनिदिनु भयो, टिकटकमा बसेर लाइभ बसेर कमाएका पैसाले आफूले घर किनिन्छ, गाडी किनिन्छ, राम्रो काम गरिन्छ, हिजोको दिनलाई बिर्सिदिने। टिकटकमा आएका मेसेजहरू पढ्नको लागि पढाइ लेखाइ एजुकेटिभ हुनु पर्यो, पढाइ लेखाइमा एकदमै स्ट्रङ हुनु पर्यो। त्यो पढाइ लेखाउने गर्ने कसले? आमा बुवाले होइन, सबै कुरा आमा बुवाले गर्नुभएको छ। त्यसै कारणले कहिले पनि आमा बुवालाई बिर्सिनु हुँदैन। उनले जो गल्ती गरेका छन् त्यो कसैले पनि गल्ती नगरोस्। जति मनमा छ त्यो मनमै राख्नुपर्छ। आमा बुवा भनेको भगवान हुन्, जिउँदो भगवान हुन्। सबैले त मरिसकेपछि पनि त यो संसारमा नरहे पनि त फोटो राखेर पूजा गर्छन् होइन र? जिउँदो मान्छेलाई नै मनबाट त के घरबाट पनि हटाउने। ल, धेरै कुरा गर्न चाहिएन। विशेष गरी आयूश सिंह ठकुरीलाई जानकारी लगायत अब कमेन्टमै जानकारी पाइहालिन्छ र हामी एकदमै दुखित छौँ, जसले समाजमा दुःख पाएका व्यक्तिहरूलाई नदेख्न सक्ने, बिमारी भइसकेपछि सबैभन्दा पहिला हस्पिटलमा पुर्याएर त्यसलाई कसरी निको पार्ने, कहाँबाट पैसा रकम जुटाउने भनेर लागि परेकी, भर्खरै मात्रै विवाहितमा परिणत भएकी समाजसेवी गिबिना मगरकी आमाको निधन भएसँगै उनका भाइ रामबहादुर बुढाको 27 वर्षको उमेरमा आफूले ज्यान त्यागेका छन्। उहाँले महान काम गरे भनौँ या कायर हुन् भनौँ, उनीप्रति नै हामी छोडेका छौँ। र आमाको माया देखेर एकदमै दुःख पनि लाग्यो र त्यस्तो व्यक्ति पनि हुनुपर्छ संसारमा जसले आफ्नो आमाको मृत्युसँगै आफ्नो ज्यान पनि हेरेनन्, आफ्नो घर परिवार हेरेनन्, आमा बिनाको जिन्दगी खल्लो हुन्छ भनेर आफ्नो ज्यान नै त्यागेका छन्। आजको लागि यति नै। तपाईँहरूले कमेन्टमा जानकारी गराउनुहोला। यदि भिडियो मन पऱ्यो भने like, comment, share, Kamal Anisa official YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।